त हामी हिजोको सत्रमा को को के के हुन् भन्ने सम्बन्धमा चर्चा गर्दै थियौँ कि युधिष्ठिर को हुन्, दुर्योधन को हुन् आदि। र हाम्रो हिजोको कथा प्रसङ्ग कि कस प्रकार पुलस्य कुलका राक्षसहरू मनुष्यहरूमा दुर्योधनका 100 भाइका रूपमा प्रकट भए भन्ने सम्बन्धको कथा हामीले हिजो श्रवण गऱ्यौँ। यद्यपि हिजो हामीले सम्भवतः लाइभ काटिसके पछाडि पनि, प्रत्यक्ष प्रसारण काटिसके पछाडि पनि अर्को आधी घन्टासम्म कथा त्यसलाई जारी राख्यौँ। ती नामहरू हिजो गरिएको छ, भविष्यमा ती रेकर्ड छन्, ती चाहिँ युट्युबमा पछि उपलब्ध हुन्छ। र टेलिभिजनको लाइभ चाहिँ हिजो विशेष प्राविधिक कारणवश अलि छिटो काटिएको थियो। र हामीले यी जो धृतराष्ट्रका 101 भाइ छोरा र एउटी छोरी समेत गरेर 102 जना सन्ततिहरूसम्मको हिजो चर्चा गऱ्यौँ। अब यी जति पनि धृतराष्ट्रका छोराहरू भए सुरवीर युद्धकलामा कौशल, तीमध्ये 11 जना चाहिँ महारथीहरू थिए र अरू रथीहरू थिए। तत्पश्चात कुरुराज दुर्योधन शकुनीको सल्लाहबाट आफ्नी बहिनी दुशलाको विवाह सिन्धु देशका राजा जयद्रथसँग विवाह गरिदिन्छ। राजा युधिष्ठिर जो हुनुहुन्छ धर्मश्याम तुहु राजानम विद्धि राजन युधिष्ठिरम हे जनमेजय, राजा युधिष्ठिर स्वयं धर्मको अंश, जस सम्बन्धमा हामीले प्रसङ्ग चर्चा गरिसक्यौँ। भीमसेन वायुका अंश एवं अर्जुन देवराज इन्द्रका अंश। रूप सौन्दर्यको दृष्टिले यो पृथ्वीमा जसको समानता हुन सक्दैन, समस्त प्राणीहरूका मन मोह गर्ने नकुल एवं सहदेव अश्विनी कुमारका अंशबाट प्रकट भए। र तत्पश्चात वर्चा नाम गरेका जो चन्द्रमाका प्रतापी पुत्र, चन्द्रमाका एकजना छोरा छन् वर्चा नाम गरेका, त्यो वर्चा औधी नै प्रतापी, तिनलाई युद्धमा हराउन नै बडो कठिन, अनेक सबै प्रकारका युद्धका कला कौशल्य निपुण भएका, शस्त्र अस्त्र शास्त्र आदि सबैमा पारङ्गत भएका त्यस्ता वर्चा नाम गरेका जो चन्द्रमाका छोरा थिए, ती महायशस्वी वर्चा नाम गरेका चन्द्रमाका छोरा अर्जुनका छोरा अभिमन्युका रूपमा प्रकट भए। अनि चन्द्रमाका छोरा वर्चा पनि जब भगवानको लीलामा सरिक हुनका लागि भनेर यो धराधाममा आउने विचार गर्छन् देवताहरूका प्रेरणाले, तब चन्द्रमा के भन्छन् भने मलाई त मेरो छोरो प्राणभन्दा पनि प्रिय छ, यसकारण धेरै समयका लागि मैले छोड्न सक्दिनँ, पृथ्वीमा चाहिँ वर्षौँ वर्षका लागि म त पठाउन सक्दिनँ, किन कृष्ण लीला अब कति सय वर्ष चल्ने हो थाहा छैन, भगवान अवतरित नै हुनुभएको छैन, देवताहरू धमाधम जन्म लिन लागिसके पृथ्वीमा, अब मैले अहिले त मेरो छोरालाई पठाउन सक्दिनँ, छोटो समयका लागि भए म पठाउन सक्छु, अरू सबै थोक म आफै पनि अंशका रूपमा जान सक्छु, अरू छोराहरूलाई पठाउन सक्छु, तर अब यो मेरो वर्चा नाम गरेको जो छोरो छ यसलाई चाहिँ पठाउन सक्दिनँ, यसकारण मृत्युलोकमा यसको रहने अवधि निश्चित गरिदिनुहोस्, अहिले कति दिन बस्छ अथवा कति दिन बस्छ, फेरि त्यो अवधिको उल्लङ्घन गर्न सकिन्न, त्यति भएपछि बिचा म गएर ए छोरो फिर्ता आऊ भन्न नि मिलेन, त्यति भएपछि त्यही भएर मलाई अहिले नै निश्चित गरिदिनु कति समय मैले मेरो छोरोलाई पृथ्वीमा पठाउनु पर्ने हो। भगवान नर जसका सखा भगवान नारायण हुनुहुन्छ, इन्द्रको अंशबाट भूतलमा अवतीर्ण भएका जो अर्जुन नाम भएका पाण्डुका प्रतापी पुत्र, ती पाण्डुका प्रतापी पुत्रको अर्जुनको पनि पुत्रबाट पाण्डुका पौत्रको रूपमा, नातिको रूपमा पृथ्वीमा यो वर्षा अर्जुनको पुत्र भएर जन्मिनेछ, बाल्य अवस्थामा नै महारथी बन्नेछ, जन्म पश्चात 16 वर्षको अवस्थासम्म पृथ्वीमा रहनेछ, तत्पश्चात फर्केर आउनेछ भनेर वर्षालाई चाहिँ देवताहरूले आयु नै 16 वर्षको दिएर पठाए। यसको 16 वर्षमा महाभारत युद्ध हुनेछ, जसमा हजुरको अंशबाट उत्पन्न भएका वीर पुरुष शत्रुवीरहरूको संहार गर्ने अद्भुत पराक्रम देखाउनेछ त्यतिखेरै। अनि एक दिन जब युद्धमा नर एवं नारायण, अर्जुन र कृष्ण उपस्थित नरहेको समयमा शत्रुपक्षको चक्रव्यूह रचनामा यो पुत्र समस्त शत्रु सैनिकलाई युद्धमा मारेर भगाएर अन्तमा बालक भएका कारण अभेद्य व्यूहमा पनि निर्भय घुसेर युद्ध गर्दा गर्दै प्राण त्याग्नेछ।
अनेक ठुला ठुला महारथी वीरहरूको संहार गरेर महाबाहु अभिमन्यु समस्त शत्रुहरूको एक चौथाइ भागलाई यमलोक पुर्याएर तत्पश्चात अनेक महारथीबाट एक साथ युद्ध गर्दै प्राण त्याग्नेछन् र सन्ध्या हुँदाहुँदै फिर्ता आउनेछन्। यस प्रकार अभिमन्युको आयु पनि पहिल्यै निश्चित गरेर पठाइयो। यसकारण अभिमन्यु चाहिँ अब आयु नै जम्मा 16 वर्ष लिएर आएका थिए। जसले आयु नै 16 वर्ष लिएर आयो ती चाहिँ अलि धेरै बाँचेनन् भन्न पनि मिलेन। अब एक्लैले वध गर्न नसक्ने खालका बलशाली थिए, अनि धेरैजना मिलेर वध गरेर यस प्रकार 16 वर्षको आयु पुरा भयो। अनि यस प्रकार तिनै अभिमन्युबाट वंश प्रवर्तक वीर पुत्रको जन्म हुन्छ, जो नष्ट भइसकेको भरत कुललाई पुनः धारण गर्नेछ। सोमको यति कुरा सुने पछाडि देवताहरूले तथास्तु भनेर सोमलाई चन्द्रमालाई तदनुरूपको वरदान प्रदान गरे अनि सबैले चन्द्रमाको पूजन गरे। तत्पश्चात यस प्रकार जनमेजयलाई तिम्रा पिताको जन्मको रहस्य पनि मैले बताएँ। महारथी धृष्टद्युम्न अग्निको अंशबाट प्रकट भएका, शिखण्डी राक्षसीको अंशबाट जो अम्बिका थिइन् उनी र राक्षसीको अंशबाट कन्या रूपमा उत्पन्न भएर पुनः पुरुषको स्वरूप प्राप्त गरेको, अनि द्रौपदीका जो 5 भाइहरू थिए ती चाहिँ 5जना विश्ववेदेव, जुन विश्ववेदेव गण छन् तीबाट प्रकट भएका हुन्। पञ्च विश्ववेदेवबाट क्रमशः प्रतिबन्ध्य, सुत सोम, श्रुतकीर्ति, शतानिक तथा श्रुतसेन, यी चाहिँ 5 विश्ववेदेवका अंशहरू हुन्। तत्पश्चात वासुदेवजीका पिता जो थिए सुरसेन नाम गरेका यदुवंशका श्रेष्ठ व्यक्ति, पृथा नाम गरेकी छोरी भइन् जो समान ती पृथा समान रूपवती एवं सुन्दरी र तिनी समान धर्मको कार्यमा लाग्ने यो व्यक्ति पृथ्वीमा अर्को पाउन मुस्किल छ। उग्रसेनका फुपूका छोरा थिए कुन्तीभोज, जो सन्तानहीन थिए। सन्तानहीन भएका कारण पराक्रमी सुरसेनले प्रतिज्ञा गरेका थिए कि सुरसेनले म पहिलो सन्तान मेरो जो जन्मिन्छ त्यो चाहिँ म तपाईँलाई दिन्छु भनेर यस प्रकार के अरे कुन्तीभोजले चाहिँ सुरसेनलाई भनेका थिए। यसकारण जो कुन्तीभोजको घरमा जन्मेकी प्रथम सन्तान चाहिँ सुरसेनलाई प्रदान गरिएको थियो। सुरसेनको अनुग्रहको इच्छाबाट राजा कुन्तीभोजले प्रथम सन्तानको रूपमा भएकी जो छोरी छिन् पृथा, यिनी चाहिँ सुरसेनलाई बुझाएका थिए। अनि पिताको घरमा रहँदा पृथाले ब्राह्मण एवं अतिथिहरूको स्वागत सत्कारको कार्य जिम्मा दिएको थियो पृथालाई। एक दिन कठोर व्रत पालन गर्ने भयङ्कर क्रोधी तथा उग्र प्रकृति भएका ब्राह्मण महर्षि दुर्वासा, जो धर्मको विषयमा आफ्नो निश्चय लुकाएर राख्ने दुर्वासा नाम गरेका ऋषि आउनुभयो। दुर्वासाको सेवा भली भाँति गरिन्। उग्र स्वभावको बाहिरबाट देखिए पनि हृदय बडो कोमल भएका कारण एकदम छिटै खुसी हुनुहुन्थ्यो। पृथाले पुरा पुरा प्रयत्न गरेर आफ्नो सेवाद्वारा मुनिलाई सन्तुष्ट गराए पछाडि भगवान दुर्वासाले सन्तुष्ट भएर पृथालाई प्रयोग विधिसहित मन्त्र प्रदान गर्नुभयो। विधिपूर्वक उपदेश गरेर त्यो मन्त्र के भन्नुहुन्छ अन्तिममा, हे सुभागे, यो कृपा यो मन्त्रद्वारा तिमीले कुनै पनि देवतालाई आह्वान गर्न सक्छौ, कुनै पनि देवता तिम्रा अधीनस्थ हुनेछन् र जो देवतालाई तिमीले आह्वान गर्नेछौ ती देवताबाट तिम्रो कौमारत्वमा कुनै हानि नपुगिकन तिमीले चाहिँ पुत्र प्राप्ति गर्नेछौ। यस प्रकार वरदान दिए पछाडि दुर्वासाले यति भनेपछि अब सती साधु यशस्विनी जो पृथा छिन् बालकै थिइन् त्यतिखेर, अब बच्चा बच्चीको मती दुर्वासाले वरदान त दिए, मैले जसलाई बोलाए पनि आउँछन्, कसलाई बोलाउँ कसलाई बोलाउँ, त्यो बाल सुलभता हुन्छ नि, जसलाई बोलाए पनि आउँछन् भने जस्तो। अनि यसो हेरिन् बिहानको अरुणोदयको क्रमको सूर्य उदाउँदै थिए, सूर्यलाई हेरेर कौतूहलतावश भगवान सूर्यलाई आह्वान गरे। के हे सूर्यनारायण, मन्त्रको प्रयोगसहित विधिपूर्वक सूर्यलाई आह्वान गरिन्। सम्पूर्ण जगतमा प्रकाश फैलाउने भगवान सूर्य प्रकट हुनुभयो। के इच्छा छ माग भन्दा मैले त मन्त्र चेक गरे मात्र हो, केही पनि चाहिँदैन, जानुहोस् जानुहोस्। ती दुर्वासाद्वारा दिएको मन्त्र पनि अमोघ छ, देव दर्शन पनि वरदान विहीन कहिले हुँदैन, यस कारण भनेर पुत्र प्रदान गर्नुभयो। भगवान सूर्यबाट त्यो सूर्यबाट एउटा पुत्र प्राप्त भयो, समस्त शास्त्रधारीहरूमा श्रेष्ठ। अनि पुत्र चाहिँ के थिए त कानमा कुण्डल र शरीरमा कवच धारण गरेरै प्रकट भए। देवताहरूको बालकमा जो सहज कान्ति हुन्छ त्यो कान्तिले चाहिँ सुशोभित, यस प्रकार त्यो बडो अङ्ग मनोहर भएको, सम्पूर्ण शरीरको शोभा भएको, शरीर शोभायमान भएको। कुन्तीले पिता माता बान्धव आदि सबैको डरले त्यो यशस्वी कुमारलाई लुकाएर के गरिन् भन्दा लुकाएर एउटा बाकसमा हालिन्। बाकसमा हालेर अनि लगेर गङ्गामा छोडिदिन्। भन्छन् अब म त कौमार्य अवस्थामा छु, माता पिता भाइ बन्धु बान्धव आदिले थाहा पाए भने के भन्लान् मेरो छोरो भन्दाखेरि, यस्तो विचार गरेर एउटा बाकसमा हालेर अनि गङ्गामा प्रवाहित गरिन्। जलमा प्रवाहित गरेका ती बालक राधाका पति महायशस्वी अतिरथ सुतले लिएर आफ्नी पत्नीको काखमा लगेर राखे। तत्पश्चात तिनलाई राधाका पुत्रका रूपमा चिनिन लागियो। सुत पुत्र पनि भनियो, सुत दम्पतिका पुत्रका रूपमा। ती दुई दम्पतिले त्यो बालकको नाम वसुसेन भनेर नाम राखे। सम्पूर्ण दिशाहरूमा भलिभाँति विख्यात, ठुलो अलि हुर्के पछाडि त्यो बालक सम्पूर्ण अस्त्र शस्त्र चलाउने कलाहरूमा उत्तम भयो। विजयी वीरले सम्पूर्ण वेदाङ्गको अध्ययन गर्यो। वसुसेन जो पछि नाम कर्ण नामद्वारा प्रख्यात भए, तर मातापिताले दिएको नाम चाहिँ वसुसेन हो। अनि त्यो वसुसेन जो बडो बुद्धिमान एवं सत्य पराक्रमी थिए, त्यस समय जप तपमा भनेर लागे। र ती वसुसेन जस समय सत्य पराक्रमी थिए वसुसेन, एक समय जप तप आदिमा लागेको समय त्यो वसुसेनसँग यस्तो कुनै वस्तु थिएन जो चाहिँ उसले ब्राह्मणले मागे पछाडि नदेऊ। कि ब्राह्मणले केही कुरा मागे भने यिनले के गर्थे त भन्दा बिहानको जुन जप तपको समयमा चाहिँ ब्राह्मणले आएर मागे भने जे मागे पनि प्रदान गर्थे। वसुसेनको कर्णको यो विशेषता थियो। वसुसेन मातापिताले दिएको नाम, पछि प्रख्यात भएको नाम चाहिँ कर्ण। अनि भूतभावन इन्द्रले आफ्नो पुत्र अर्जुनको हितका लागि ब्राह्मणको रूप बनाएर कर्णसँग आएर कुण्डल तथा जो कवच छ त्यो मागे, जुन चाहिँ शरीरसहित उत्पन्न भएको थियो। अब बिहानको समयमा जप तपको समयमा सूर्यलाई अर्घ दिँदै गरेको समयमा यदि कसैले आएर ब्राह्मणले केही मागे भने कर्णले नाइ भन्दैन्थे। यद्यपि इन्द्र हुन् भन्ने थाहा भइसक्यो, तैपनि ब्राह्मणको वेश धारण गरे पछाडि त्यो ब्रह्मको, त्यो ब्रह्मत्वको, ब्राह्मणत्वको सम्मान गर्दै कर्णले आफ्नो शरीरमै यहीँ टाँसिएको छाला जसरी टाँसिएको थियो उनको कवच, त्यो खोलेर दिन मिल्नेवाला कुरो थिएन। त्यो कवचलाई र कुण्डललाई उनले के गरे त काटेर शरीरबाट रगत बगाउँदै काटेर जब यसरी आफ्नो कवच र कुण्डल दिए, इन्द्र विस्मित भएर एउटा विशेष शक्ति प्रदान गरे। इन्द्रले के भने त भन्दा, हे दुर्धर्ष वीर, देवता, असुर, मनुष्य, गन्धर्व, नाग, राक्षस जसमाथि प्रहार गरे पनि हुन्छ यो अस्त्र, तिमीले जसलाई उद्देश्य राखेर प्रहार गर्छौ त्यसको चाहिँ नाश जोसुकै भए पनि, देवतै रहेछन् भने पनि त्यसको नाश निश्चित हुन्छ भनेर एउटा अस्त्र दिएर गए। कर्णको नाम वसुसेन थियो। त्यो कवच र कुण्डल चाहिँ जुन काटेका कारण, काटेर प्रदान गरेका कारण वैकर्तन नामले त्यो दिनबाट प्रख्यात भए। वैकर्तन नामले यस प्रकार प्रख्यात भए। अब पृथाको प्रथम पूर्ण जो पुत्र छन्, पहिले तिनको नाम वसुसेन थियो। कवच र कुण्डल काटेर प्रदान गरेका कारण नाम वैकर्तन रह्यो। जो महायशस्वी वीर कवच धारण गरेर उत्पन्न भएका ती पृथाका प्रथम पुत्र सकर्ण इति विख्यात पृथया प्रथम सुतः। तर तिनको नाम जगतले चाहिँ न तिनलाई चाहिँ वसुसेन नामले चिन्यो, न त वैकर्तन नामले चिन्यो, जगतले चाहिँ तिनलाई कर्ण नामले चिन्यो। यस प्रकार कर्णको सम्बन्धमा भन्नुहुन्छ, त्यो वीर सुतकुलमा पालपोष भएका कारण कर्ण सम्पूर्ण शस्त्रधारीहरूमा चाहिँ श्रेष्ठ थिए। एक दिन दुर्योधनका मन्त्री एवं मित्र भएका कारण दुर्योधनका जो शत्रु छन् तिनको नाश गर्नका लागि सदा सर्वदा तत्पर भएर रहने यी कर्णलाई चाहिँ दिवाकरस्य तम विद्धि, यिनलाई चाहिँ दिवाकर भगवान सूर्यको अंशको रूपमा प्रकट भएका भनेर मान्नु। तत्पश्चात भन्नुहुन्छ देवताहरूका पनि देवता जो सनातन पुरुष भगवान नारायण हुनुहुन्छ, उहाँ स्वयं भगवान नारायण नै वासुदेव प्रतापवान, मनुष्यहरूको बीचमा वासुदेव स्वयं वासुदेव नन्दनका रूपमा प्रकट हुनुभयो। अनि तत्पश्चात महाबली बलदेवजी शेषास्य अंश, शेषास्य मतलब शेष स्वरूप श्री बलदेवजी प्रकट हुनुभयो। अनि महातेजस्वी प्रद्युम्न स्वयं सनत कुमारम प्रद्युम्न, स्वयं सनत कुमार महातेजस्वी प्रद्युम्नका रूपमा प्रकट हुनुभयो। यस प्रकार वासुदेवजीको कुलमा बहुत अनेक नरेन्द्रहरू प्रकट भए जो देवताहरूका अंश एवं वासुदेवजीको कुल वृद्धि गर्नका लागि भनेर आएका। अनि तत्पश्चात जो अप्सराहरूको समुदाय, जो अप्सराहरू थिए 16,000 कन्याहरू अप्सराहरू, ती सबै इन्द्रको आदेशले यहाँ प्रकट भए। जो ती अप्सराहरू मनुष्यलोकमा 16,000 देवीका रूपमा प्रकट भएका थिए, सबैलाई भौमासुरले अपहरण गरेर राखेको थियो, जो भगवान श्रीकृष्णले उद्धार गर्नुभए पछाडि आफ्नो भक्ति एवं भगवान श्रीकृष्णको प्रतिको स्वाभाविक आकर्षणका प्रभावले भगवान कृष्णले तिनलाई पत्नी रूपमा स्वीकार गर्नुभयो। नारायण स्वरूप भगवान श्रीकृष्णलाई आनन्द प्रदान गर्नका लागि भनेर भूतलमा विदर्भराज भीष्मकको कुलमा सती साध्वी रुक्मणी देवीको नामले स्वयं श्री लक्ष्मीजी नै प्रकट हुनुभयो। त्यसैगरी सती साध्वी द्रौपदी शचीको अंशबाट उत्पन्न हुनुभयो। अनि राजा द्रुपदको कुलमा यज्ञको वेदीको मध्य भागबाट अनिन्द्य सुन्दरी कुमारी कन्याको रूपमा प्रकट भएकी स्वयं शची थिइन्, यसकारण इन्द्रले वर्ण गरे। अनि यस प्रकार सबैका सम्बन्धमा बताउँदै भन्नुहुन्छ, सिद्धि एवं धृति नाम गरेका जो देवीहरू छन् ती पाँच पाण्डवहरूकी माता कुन्ती एवं माद्रीको रूपमा उत्पन्न भए। सुबल नरेशकी पुत्री गान्धारीको रूपमा साक्षात मती देवी प्रकट भइन्। यस प्रकार देवता, असुर, गन्धर्व, अप्सरा तथा राक्षसहरूको अंशको अवतरण बताउनुहुन्छ। युद्धमा उन्मत्त रहने जो राजा यो पृथ्वीमा उत्पन्न भए, जो जो महात्मा क्षेत्रीय यादवहरूको विशाल कुलमा प्रकट भए, ती ब्राह्मण, क्षेत्रीय अथवा वैश्य जो पनि छन् ती सबैको स्वरूपको परिचय यहाँ दिँदै अब के भन्नुहुन्छ कि देवता, गन्धर्व तथा राक्षसी अंश अवतारको जुन कथा छ, प्रसङ्ग छ, यसलाई सुनेर विश्वको उत्पत्ति एवं प्रलयको अधिष्ठान परमात्मा स्वरूपलाई जान्नेवाला प्राज्ञ पुरुष। यी सबै किन बताएको भन्दा अन्तमा गएर यो सबै अंशावतरणम श्रुत्वा, यी देव, गन्धर्व, राक्षस आदि सबैको अवतार अंश अवतारका रूपमा बुझेर के बुझ्नुपर्छ त भन्दा भन्नुहुन्छ परमात्माको स्वरूप बुझ्नुपर्छ। किनभने प्रलयका अधिष्ठान यत्रा सबै देवताहरूका अंश भए, राक्षसहरूका, असुरहरूका, गन्धर्वहरूका, यक्षहरूका सबैका अवतार भए, तर ती सबैका अधिष्ठान परमात्मा स्वरूप श्रीकृष्णलाई यदि यो सबैबाट बुझियो भने यी सबैका आधार उनै भगवान कृष्ण हुनुहुन्छ, यी सबैका स्वामी पनि उनै भगवान कृष्ण हुनुहुन्छ भनेर जो जान्दछ, बुझ्दछ, त्यस्तो प्राज्ञ व्यक्तिले यो जगतमा कुनै प्रकारको विपत्ति कहिल्यै प्राप्त गर्दैन, विपत्तिहरूमा कहिले पनि दुखी हुँदैन भनेर भन्नुहुन्छ। यो सारा अंश आदिको देवताहरूका सारा अंश, राक्षस असुरहरूका अनि देव गन्धर्व आदि सबैका यो अंशको सम्बन्धमा सुनाउनुको मुख्य उद्देश्य चाहिँ भगवान यी सबैको अधिष्ठान चाहिँ परमात्मा नै हुनुहुन्छ। परमात्मा स्वरूप भगवान श्रीकृष्ण नै सबैका अधिष्ठान हुनुहुन्छ, अथवा यी सबै उनै कृष्णमा अडेका छन्, उनै कृष्णको सहायता हेतु यी सबै प्रकट भए। जसै भगवान श्रीकृष्णले आफ्नो यो भू धराको लीलालाई समेट्ने विचार गर्नुभयो, यी सबै पनि समेटिएर फिर्ता गए, कोही पनि यहाँ बाँकी रहेनन्। तत्पश्चात यस प्रकार भन्दै हुनुहुन्छ। कथा जब अगाडि बढाउनुहुन्छ तब जनमेजय प्रश्न गर्नुहुन्छ, हे ब्राह्मण देवता, मैले हजुरको मुखबाट देवता, दानव, राक्षस, गन्धर्व एवं अप्सराहरूको अंशावतरणको वर्णन श्रवण गरेँ। अब मलाई यी ब्रह्मर्षिहरूको समीप जो हजुरद्वारा वर्णित कुरुवंशको वृत्तान्त सुरुदेखि सुनाउनुहोस्। अब सुरुदेखि भनेपछि अब भरतवंशीहरूको सुरुदेखि सुनाउनुहोस् भनेपछि अब भरतदेखिकै कथा सुनाउनु पर्यो। तब वैशम्पायन भन्नुहुन्छ, हे भरतवंश शिरोमणि, पुरुवंशको विस्तार गर्ने एक राजा जसको नाम दुष्यन्त, दुष्यन्त नाम गरेका राजाबाट यो पुरुवंशको चाहिँ विस्तार हुन्छ। र त्यही वंशमा भरतदेखि लिएर अनेक महारथीहरू, अनेक धर्मज्ञ धर्मात्मा राजाहरू प्रकट भए। र भन्नुहुन्छ कि ती दुष्यन्त नाम गरेका राजा महान पराक्रमी तथा चार समुद्रद्वारा घेरिएका, चारैतर्फबाट समुद्रले घेरिएको जो समुचे पृथ्वीका पालक थिए। राजा दुष्यन्त पृथ्वीलाई चार भाग तथा समुद्रबाट आवृत सम्पूर्ण देशका पूर्ण रूपमा पालन गर्ने, अनेक युद्धमा विजय प्राप्त गरेका, रत्नाकर समुद्रसम्म फैलिएको चारै वर्णले युक्त पृथ्वी, म्लेच्छ आदि देशको सिमानासम्म भएको सम्पूर्ण भूभाग उहाँ ती दुष्यन्त नाम गरेको राजाको अधीनमा थियो। र ती शत्रु मर्दन नरेश एक्लै शासन तथा संरक्षण गर्थे यो सबै स्थानको। र तिनको राज्य कस्तो थियो त भन्दा, तिनको राज्य तिनले धर्ममा लागेका कारण, राजा पूर्ण रूपमा धर्मात्मा भएका कारण भूमिले रत्न आदि स्वतः प्रदान गर्थे। अनि राजा धर्मात्मा भएका कारण, शासक धर्मात्मा भएका कारण सारा प्रजाहरू पनि धर्मात्मा थिए। त्यो जो शासन गर्ने, नेतृत्व गर्ने जस प्रकारका छन्, पछि लाग्ने अनुयायी तत् प्रकारकै हुन्छन्। त यहाँ दुष्यन्त बडो धर्मात्मा भएका कारण, धर्मज्ञ भएका कारण प्रजाहरू पनि धर्ममा अनुराग राख्थे अनि राजाको पनि पुरा पुरा सेवा गर्थे। धर्म एवं अर्थ दुवै स्वतः प्राप्त भएको राजा दुष्यन्त जब यो देशको शासक थिए तब त्यो देशमा चोर आदिको कुनै प्रकारको भय थिएन, भोकको कुनै प्रकारको भय थिएन, कोही भोको रहलान् भन्ने कुनै प्रकारको भय थिएन। राजाले यसरी राजकोषको, श्री सम्पत्तिको र राज्यमा उपलब्ध स्रोत साधनको यसरी धर्मको रीतपूर्वक बाँडेका थिए, बटवारा गरेका थिए कि कोही भोको रहलान् भन्ने थिएन, कोही चोरी गर्लान् भन्ने थिएन। अनि यो देशमा दुष्यन्तको शासनकालमा रोग व्याधिको डर कतै थिएन। सबै वर्णका व्यक्तिहरू आफ्नो आफ्नो धर्म पालनमा रहन्थे। देव आराधना आदि कर्मलाई निष्काम भावले मात्रै गर्ने गर्थे। स्वधर्मे रेमेरे वर्णा दैवे कर्माणि निष्पृहा। कहिले कोही पनि मन्दिर मलाई यसो दिनुहोस् त्यसो दिनुहोस्, हे भगवान मेरो यो काम बनोस् भन्दै कोही पनि जाँदैन थियो उनको शासनकालमा। किन? राजाले नै सबै थोकको पूर्ति गरिदिएका थिए। त्यसकारण के थियो त, जति पनि दैवे कर्मणि निष्पृहा, जो देव आदि कर्म हुन्थे, पूजापाठ यज्ञ यज्ञादि हुन्थे, ती चाहिँ सबै के थियो त भन्दा निष्प्रिया, निष्काम भावले, केवल भक्तिका भावले मात्र हुन्थ्यो। राजा दुष्यन्तको आश्रय लिएर कसैमा कुनै प्रकारको रोग छैन, शोक छैन, भय छैन, भरे के खाने भन्ने छैन भने अब मन्दिरमा गएर के माग्नु पनि त किन पर्यो? मान्छे त आफ्ना सारा कामनाहरू मन्दिरमा पुगेर माग्छन्। तर दुष्यन्तको राज्य यस्तो थियो, धर्मका रीतपूर्वक राज्य पालन गरेका कारण कोही पनि मन्दिरमा गएर कुनै कामनायुक्त भएर मन्दिरमा कोही पुग्दै पुग्दैन थियो। समस्त देवकर्महरू घर घरमा देवकर्महरू हुने गर्थे, तर दैव कर्माणि निष्पृहा, कुनै प्रकारको स्पृहा बिनाको कर्म हुन्थ्यो, कुनै प्रकारको कामना हुँदैन थियो। निष्काम भावले हरिको भजनमा लागेका थिए सबै। यति यज्ञ यज्ञादिहरू यस्तो मजाले सबैतिर यज्ञ यज्ञादि अनुष्ठानहरू हुने गर्थे। यज्ञ आदि एवं धर्मका प्रभावले मेघले समयमा जलवृष्टि गराउँथे, अनाज जति छन् रसयुक्त हुन्थे। यज्ञका प्रभावले समयमा पर्जन्य, समयमा वर्षा हुन्थ्यो। अनि त्यो वर्षाले दिएको जो अन्न छ, समयमा वर्षा भयो भने अन्न चाहिँ रसिलो हुन्छ, मिठो हुन्छ। अब खडेरी पऱ्यो भने कहाँबाट त्यो उम्रिँदै उम्रिँदैन, उम्रिहाल्यो भने पनि त्यसमा रस हुँदैन। त यहाँ समयमा यज्ञ आदिका प्रभावले, अनुष्ठान आदिका प्रभावले समयमा वर्षा हुन्थ्यो। अन्न आदि जो छन् सह स्यानि सस्यानि रसवन्ती च, एकदम रसयुक्त हुन्थे। अनि पृथ्वी के थियो त, सर्वरत्न समृद्ध च मही पशुमती तथा।
पृथ्वीले समस्त प्रकारका रत्नहरू सहजतापूर्वक प्रदान गर्थिन्। समस्त पशु धन आदिले पशुमती तथा पशु आदि यथेष्ट प्राप्त हुन्थे। गाईहरू समयमा चाहिँ ऋतुकाल र समयमा गाईले चाहिँ बाछा बाछी जन्माउने, समयमा त्यो पुरा कालसम्म दुध आदि दिने, यस्तो प्रकारको चाहिँ राज्य थियो धर्मका प्रभावले, जहाँ धर्मको रीतपूर्वक यज्ञ अनुष्ठान आदि सबै कार्यहरू हुन्छन्, ती ठाउँमा यी सबैहरू स्वतः प्राप्त हुन्छन्। ब्राह्मणहरू आफ्नो वर्णाश्रम चित्त जो कर्ममा तत्पर थिए, ब्राह्मणहरूमा झुट एवं छल कपटको अभाव नै थियो। खोज्नु पर्थ्यो, खोज्दा पनि भेटिँदैन थियो। कतै झुट बोले अरे, कतै फट्याइ गरे अरे, ब्राह्मणहरूले कतै छल कपट गरे अरे भन्ने त खोजेर पनि भेटिन्न थियो। त्यो सर्वथा अभाव थियो। राजा दुष्यन्त स्वयं नवयुवक हुनुहुन्थ्यो, शरीर वज्र सदृश थियो, अद्भुत एवं महान पराक्रमले सम्पन्न हुनुहुन्थ्यो। यस प्रकार राज्यको सञ्चालन गर्नुभएका, आफ्ना दुई हातद्वारा उपवन एवं त्यो कानन आदि सहित मन्दराचल पर्वतलाई उठाएर लिएर जान सक्ने शक्ति राख्ने यस्ता राजा गदा युद्धका चारै भेदहरूमा निपुण हुनुहुन्थ्यो। चार भेद भनेका प्रक्षेप, विक्षेप, परिक्षेप र अभिक्षेप। प्रक्षेप भनेको पर टाढा भएका शत्रुहरूलाई प्रहार गरेर वध गर्नु, त्यसलाई प्रक्षेप भनिन्छ। कि गदा युद्धमा टाढैबाट युद्ध गर्नु, गदाले टाढैबाट प्रहार गर्नुलाई प्रक्षेप भनिन्छ। प्रक्षेपमा निपुण हुनुहुन्थ्यो। अनि विक्षेप भनेको नजिकै रहेर डाङडाङ डुङडुङ गरेर गदा युद्ध गर्नु, त्यसका कला कौशलमा पनि निपुण हुनुहुन्थ्यो। परिक्षेप भनेको जब शत्रु धेरै भए, धेरै शत्रुहरूले घेरे भने गदाले चाहिँ घुमाई घुमाइकन सबैलाई प्रहार गरेर युद्ध गर्ने कौशल जुन छ त्यो कौशललाई परिक्षेप भनिन्छ। र अभिक्षेप भनेको गदाको अग्रभाग केवलले युद्ध गर्नुलाई अभिक्षेप भनिन्छ। शास्त्रमा यी चारै गदा कौशलमा एकदम जानेका यी चारै प्रकारका कौशल्य युक्तहरूको नाम लिँदाखेरि धेरै कम व्यक्तिहरूको नाम लिइन्छ। जसरी दुष्यन्त, स्वयं भगवान बलराम अनि दुर्योधन र भीम यिनीहरूका नाम आउँछन्। यी चाहिँ चारै प्रकारका कौशलमा एकदम उत्कृष्ट ढङ्गले चाहिँ कौशलता देखाउन सक्ने, यो कौशलता र विद्यामा अत्यन्त निपुण, घोडा हात्ती आदिलाई चाहिँ अधीनस्थ गर्ने कौशलतामा पनि बडो निपुणता भएका, अत्यन्त प्रवीण भएका, बलमा भगवान विष्णु समान एवं तेजमा भगवान सूर्य समान भएका, ती समुद्र समान अक्षोभ्य एवं पृथ्वी समान सहनशील। अब यत्रा सबै बल आदिले युक्त थिए, तर क्रोध फिटिक्कै हुँदैन थियो। राजालाई कहिले कसै प्रकारको रिस आउँदैन थियो, कहिले कसैमाथि चाहिँ शासनको दृष्टिले कसैमाथि अहङ्कार कहिल्यै देखाउनुहुन्न थियो। र पृथ्वी समान सहनशील, यत्रा सबै गुणले युक्त व्यक्तिहरू फेरि अलि सहनशीलता कम हुनुपर्ने, त्यस्तो पनि होइन, एकदम सहनशील, हरेक कुरा सहन गर्न सक्ने पृथ्वी समान। पृथ्वीमा सबै थोक गरियो तैपनि पृथ्वी सहनशील छन्। यता खाल्डो खनो, उता लगेर थुपारो, यसो गर्यो त्यसो गर्यो, सबै थोक हुन्छ, तैपनि पृथ्वी सहनशील। त्यस्तै पृथ्वी समान सहनशील। अनि सर्वत्र यस कारण ती महाराज दुष्यन्तलाई सर्वत्र सबैले सम्मान गर्ने गर्थे। नगर तथा राष्ट्रका व्यक्तिहरू सदा प्रसन्न रहने, अत्यन्त धर्मयुक्त भावनाले सदा प्रसन्न रहेर प्रजाको शासन गर्ने, अनि राजा सदा प्रसन्न रहेर प्रजाहरूको पालन गर्ने, प्रजा आफ्ना राजाको त्यो धर्मको रीतपूर्वक शासन गरेको देखेर सदा प्रसन्न रहने। यस प्रकार दुष्यन्तको बारेमा बताउँदै हुनुहुन्थ्यो। तब जनमेजय के भन्नुहुन्छ त भन्दा, हे परम बुद्धिमान, भरतको उत्पत्ति एवं चरित्र तथा शकुन्तलाको उत्पत्तिको प्रसङ्गमा पनि यथार्थ रूपमा पुरै कथा सुन्न चाहन्छु, यहाँले सुनाउनुहोस्। वीरवर दुष्यन्तले शकुन्तलालाई कसरी प्राप्त गर्नुभयो, अनि ती पुरुष सिंह जो पुरुष सिंहस्य भगवान विस्तारम त्वहं, कि मैले सुन्दै गर्दा त वीर चाहिँ सिंह समान वीर हुनुहुन्थ्यो उहाँ, भनेपछि त्यस्ता पुरुष सिंह दुष्यन्तको त्यो चरित्रलाई विस्तारपूर्वक सुनाउनुहोस्। र हे तत्त्वज्ञ मुनि, हजुर बुद्धिमानहरूमा श्रेष्ठ जो हुनुहुन्छ, हजुरले मलाई दुष्यन्तको त्यो चरित्र, विवाह कसरी भयो, भरतको उत्पत्ति कसरी भयो, यी सारा कथाहरू विस्तारपूर्वक सुनाउनुहोस् भने पछाडि वैशम्पायन भन्नुहुन्छ, एक समयको कुरा हो, महाबाहु राजा दुष्यन्त अनेक सैनिकहरूलाई लिएर सयौं हात्ती घोडा आदिले घेरिएर परम सुन्दर चतुरङ्गिणी सेना, चतुरङ्गिणी सेना भनेको जहाँ पैदल सेना छन्, घोडसवार सेना छन्, हात्तीमा सवार सेना छन् र रथमा सवार सेना छन्, यी चार प्रकारका सेनाहरूलाई लिएर हिँड्दाखेरिलाई त्यो चाहिँ चतुरङ्गिणी सेना भनिन्छ। त्यस्तो चतुरङ्गिणी सेनाका साथमा घोर गहन वनतर्फ लाग्नुभयो। के भयो त भन्दा वनबाट आएर अनेक हिंस्रक पशुहरूले बाली लाली नष्ट गरिदिने अनि आफ्ना प्रजाहरूलाई दुःख दिने, भय दिने यस्तो कुरा जब सुन्नुभयो, जब गाई आदिमाथि आक्रमण गर्ने, तब त्यस्ता हिंस्रक पशुहरूलाई वध गर्न भनेर, तिनको शिकार गर्न भनेर आफ्नो चतुरङ्गिणी सेनाका साथमा वनतर्फ प्रवेश गर्नुभयो।